स्वर्गद्वारी नगरपालिका 1 कोचिबाङको घना जङ्गलको दृश्यहरू, जहाँ जो कोही एक्लै हिँड्न एकदमै डराउने, झनै यसो कुहिरो लागेको बेला झन् वारिपारि केही पनि नदेखिने ठाउँ रहेको छ। अत्यन्तै रमाइलो ठाउँ यो स्वर्गद्वारी नगरपालिका 1 झुपुले भन्ने ठाउँभन्दा केही अगाडि र रुम भन्ने ठाउँभन्दा केही पछाडिको दृश्य हो यो। देख्न सकिन्छ, केही पनि देखिन्न कुहिरो लागेर। यहाँदेखि स्वर्गद्वारी नगरपालिका 1 को वाडा कार्यालय भलडाँडा भन्ने ठाउँ देखिन्छ, तर अहिले कुहिरोले केही पनि देखिएको छैन। र उताको दृश्यमा रुमा भन्ने ठाउँ देखिन्छ, तर यहाँबाट केही पनि देखिएको छैन। अहिले कुहिरोले गर्दा एकदमै बढी कुहिरो लागिरहेको छ। चराहरू चिरबिर चिरबिर गर्ने भन्ने गरिन्छ। यो जङ्गलमा भालु पनि लाग्ने गर्छ अरे, त्यति नै घना छ यो जङ्गल। कुनै पनि ठाउँ देखिँदैन यहाँदेखि। भलडाँडाको वाडा कार्यालय अलिअलि देखिन्छ यो उसमा, हल्का हल्का टिन देखिन्छ, नत्र केही पनि देखिन्न। त्यहाँ पनि स्कुलको ठ्याक्कै मुनितिर त्यो पल्लोपट्टि डाँडा देखिन्छ अलिअलि, त्यो चाहिँ भङज्याङ डाँडा भन्छ। यस रमाइलो छ वन जङ्गल, हरियाली छ। दसैँ पनि भित्रिँदै गर्दा यस रमाइलो महसुस गर्न सकिन्छ।
स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 1 साबिक खाला गाविस नजिकै धनवाङ होमस्टे नजिकैका रमाइलो दृश्यहरू साथीहरूले अहिले हेर्दै हुनुहुन्छ। हरियो वन नेपालको धन भने झैँ हेर्नु साथीहरू, नेपालमा नगरे के छैन र? हरियो वनहरू नेपाल राम्रोसँग बोट वृक्षहरू पालन पोषण राम्रोसँग गर्ने भनेपछि वन जङ्गल पनि पहिरोबाट जोगिने र आफूले चाहे जति पानी पनि प्रशस्त हुने थियो। जलस्रोतको धनी भनिन्छ नेपाललाई, तर त्यही जल उसकै बाटो बगेर बगेर गइरहेको छ, हाम्रो छिमेकी राष्ट्र भारततिर घुसिरहेको छ। तर त्यही जललाई हामीले उपयोग गर्न सकेका छैनौँ। धेरै ठुला कुरा त के गर्नु, त्यो जलको हामीले प्रयोग गरेर कृषि समेत हामीले गर्न सकिरहेको छैनौँ, किनभने हामीसित स्रोत साधन छैन। त्यो जललाई कसरी आफ्नो ठाउँसम्म खिचेर ल्याउन सकिन्छ भन्ने हामीले सक्दैन। यस्तै यस्तै रमाइला भिडियो हेर्नको लागि साथीहरू मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नमस्ते।